प्रथम कञ्चनजङ्घा अन्डर 17 विद्यालय स्तरीय पुरुष आमन्त्रित फुटबल प्रतियोगिता 2082 को आजको फाइनल खेलमा आयोजक कञ्चनजङ्घा स्कुल र सत्यवादी स्कुलले निर्धारित समयमा कसैले कुनै पनि गोल गर्न नसकेपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। आयोजक कञ्चनजङ्घा स्कुलले सुरुदेखि नै पेनाल्टी सुटआउट मार्फत जित हासिल गर्दै आएको छ। यसै क्रममा आज पनि कञ्चनजङ्घा स्कुलले सत्यवादी स्कुललाई पेनाल्टी सुटआउटमा पराजित गरी खेलको उपाधि आफ्नो हातमा पार्न सफल भएको छ। हेर्नुहोस्, पेनाल्टी सुटआउटको पुरा भिडियो यस्तो थियो। खेलमा कालो सेतो जर्सीमा कञ्चनजङ्घाका खेलाडी र रातो जर्सीमा सत्यवादीका खेलाडी रहेका छन्।
कञ्चनजङ्घा स्कुलले जितेको छ।
स्कुलले पेनाल्टीबाट जित हासिल गरेको छ। सत्यवती एकाडेमी दोस्रो स्थान प्राप्त गर्न सफल भएको छ। आज गर्दछ टिम कञ्चनजङ्घा। सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई अत्यन्तै सङ्गठित भएर हामी कार्यक्रमका बाँकी इभेन्टहरूलाई यहाँहरूको बिचमा प्रेजेन्ट गरिरहेका छौँ। यतिखेर कञ्चनजङ्घा र सत्यवती एकाडेमी दुवै टिमका प्लेयरहरू मञ्चको अगाडिपट्टि पङ्क्तिबद्ध भएर उभिदिनुहोला र हामी ट्रफी, मेडल र अन्य प्रोग्रामहरूलाई यहाँहरूको बिचमा प्रेजेन्ट गर्न गइरहेका छौँ। प्रशंसा पत्र, चकना गिलास र त्यसको साथ हामी ट्रफी। म उहाँहरूलाई तयारी अवस्थामा बसिदिनु हुन।